नमस्कार, कोनिचिवा। आज हामी लेसन 17 को भोकाबुलरी पढ्नेछौँ। ओबोएमास। ओबोएमास भनेको चाहिँ सम्झनु अथवा याद गर्नु। सम्झनु भन्दाखेरि ओबोएमास भनिन्छ। अर्को छ वासुरेमास। वासुरेमास भनेको चाहिँ बिर्सिनु अथवा भुल्नु। बिर्सनु अथवा भुल्नु भन्दाखेरि वासुरेमास भनेर भनिन्छ। अर्को छ नाकुसिमास। नाकुसिमास भनेको चाहिँ हराउनु, जस्तै कुनै सामान अथवा वस्तु हराउनु भन्दाखेरि नाकुसिमास भनेर भनिन्छ। अर्को छ हाराइमास। हाराइमास भनेको चाहिँ तिर्नु अथवा पे गर्नु, जस्तै स्कुलको फिस पे गर्नु अथवा कलेजको फिस पे गर्नु, यस्तै कुनै पनि पे गर्नु अथवा तिर्नु भन्दाखेरि हाराइमास भनेर भनिन्छ। अर्को छ खाएसिमास। खाएसिमास भनेको चाहिँ फिर्ता गर्नु। फिर्ता गर्नु भन्दाखेरि खाएसिमास भनेर भनिन्छ। अर्को छ देखाकेसिमास। देखाकेसिमास भनेको चाहिँ बाहिर निस्कनु। बाहिर निस्कनु भन्दाखेरि देखाकेसिमास भनेर भनिन्छ। अर्को छ नुगिमास। नुगिमास भनेको चाहिँ खोल्नु, जस्तै लुगा कपडा खोल्नु भन्दाखेरि नुगिमास भनेर भनिन्छ। अर्को छ मोत्तैकिमास। मोत्तैकिमास भनेको चाहिँ लिएर जानु, जस्तै कुनै सामानहरू लिएर जानु भन्दाखेरि मोत्तैकिमास भनेर भनिन्छ। अर्को छ मोत्तेकिमास। मोत्तेकिमास भनेको चाहिँ सामान लिएर आउनु। मोत्तै इकिमास भनेको चाहिँ सामान लिएर जानु। मोत्तेकिमास भनेको चाहिँ सामान लिएर आउनु। अर्को छ सिनपाइसिमास। सिनपाइसिमास भनेको चाहिँ चिन्ता गर्नु अथवा चिन्ता लिनु। चिन्ता गर्नु भन्दाखेरि सिनपाइसिमास भनेर भनिन्छ। अर्को छ जानगेउसिमास। जानगेउसिमास भनेको चाहिँ ओभरटाइम काम गर्नु। ओभरटाइम काम गर्नु भन्दाखेरि जानगेउसिमास भनेर भनिन्छ। अर्को छ दासिमास। दासिमास भनेको चाहिँ बुझाउनु, जस्तै रेपोतो दासिमास, रिपोर्ट बुझाउनु। यसरी बुझाउनु भन्दाखेरि दासिमासको प्रयोग हुन्छ। अर्को छ सिच्यौसिमास। सिच्यौसिमास भनेको चाहिँ बिजनेस ट्रिप अथवा व्यापारिक भ्रमण। व्यापारिक भ्रमण अथवा बिजनेस ट्रिप भन्दाखेरि सिच्यौसिमास भनेर भनिन्छ। अर्को छ नोमिमास। नोमिमास भनेको चाहिँ लिनु। खुसुरी हो नोमिमास, औषधि लिनु अथवा औषधि खानु। नोमिमास भन्नाले पिउनुलाई पनि नोमिमास भनेर भनिन्छ। अर्को छ हाइरिमास। हाइरिमास भनेको चाहिँ पस्नु, जस्तै ओफुरोनी हाइरिमास, नुहाउन पस्नु। यसरी पस्नु भन्दाखेरि हाइरिमासको प्रयोग हुन्छ। अर्को छ ताइसेचु। ताइसेचु भनेको चाहिँ महत्त्वपूर्ण अथवा इम्पोर्टेन्ट। इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण भन्दाखेरि ताइसेचु भनेर भनिन्छ। अर्को छ दाइजोबु। दाइजोबु भनेको चाहिँ सब ठिक छ, एभ्रिथिङ is okay भन्दाखेरि दाइजोबु भनेर भनिन्छ। अर्को छ किनएन। किनएन भनेको चाहिँ धुम्रपान निषेध अर्थात् नो स्मोकिङ। धुम्रपान निषेध भन्दाखेरि किनएन भनेर भनिन्छ। अर्को छ केन्कौ। केन्कौ भनेको चाहिँ बिमा। बिमालाई केन्कौ भनिन्छ। केन्कौ होकेन्स्यौ भनेको चाहिँ बिमा कार्ड। अर्को छ नेचु। नेचु भनेको चाहिँ ज्वरो, फिभर। ज्वरोलाई चाहिँ नेचु भनेर भनिन्छ। अर्को छ खाजे। खाजे भनेको चाहिँ रुगाखोकी। रुगाखोकी भन्दाखेरि खाजे भनेर भनिन्छ। अर्को छ बेउकी। बेउकी भनेको चाहिँ बिरामी। बिरामी भन्दाखेरि बेउकी भनेर भनिन्छ। अर्को छ कुसुरी। कुसुरी भनेको चाहिँ औषधि। औषधि भन्दाखेरि कुसुरी भनेर भनिन्छ। अर्को छ ओफुरो। ओफुरो भनेको चाहिँ नुहाउने ठाउँ। नुहाउने ठाउँलाई ओफुरो भनेर भनिन्छ। अर्को छ उवागी। उवागी भनेको चाहिँ बाहिरी लगाउने लुगा। बाहिरी लगाउने लुगालाई चाहिँ उवागी भनेर भनिन्छ। अर्को छ सितागी। सितागी भनेको चाहिँ भित्री लगाउने लुगा।
भित्री लगाउने लुगालाई चाहिँ सितागी भनेर भनिन्छ। निसान निची। निसान निची भनेको चाहिँ दुई तिन दिन, दुई तिन दिन भन्दाखेरि निसान निची भनेर भनिन्छ। अर्को छ मादेनी। मादेनी भनेको चाहिँ सम्ममा, जस्तै यति दिनसम्ममा अथवा यति गतेसम्ममा भन्दाखेरि मादेनी भनेर भनिन्छ। अर्को छ देशखारा। देशखारा भनेको चाहिँ त्यसैले, त्यसैले भन्दाखेरि देशखारा प्रयोग हुन्छ। अर्को छ दौसीमासीताका। दौसीमासीताका भनेको चाहिँ के भयो, के भयो भन्दाखेरि दौसीमासीताका भनेर भनिन्छ। अर्को छ इताई देश। इताई देश भनेको चाहिँ दुख्यो, जस्तै पेट दुख्यो, टाउको दुख्यो, यसरी दुख्यो भन्दाखेरि इताई देशको प्रयोग हुन्छ। अर्को छ नोदो। नोदो भनेको चाहिँ घाँटी, घाँटीलाई नोदो भनेर भनिन्छ। अर्को छ आबुनाई। आबुनाई भनेको चाहिँ डरलाग्दो अथवा डेन्जरस। अर्को छ मोन्दाई। मोन्दाई भनेको चाहिँ क्वेसन, क्वेसन भन्दाखेरि मोन्दाई भनेर भनिन्छ। अर्को छ कोताए। कोताए भनेको चाहिँ एन्सर, एन्सरलाई चाहिँ कोताए भनेर भनिन्छ। अर्को छ सोरेखारा। सोरेखारा भनेको चाहिँ त्यसपछि, त्यसपछि भन्दाखेरि सोरेखारा भनेर भनिन्छ। अर्को छ ओदाइजिनी। ओदाइजिनी भनेको चाहिँ आफ्नो ख्याल गर्नु, यो चाहिँ बिरामीलाई आफ्नो ख्याल गर्नु भन्दाखेरि ओदाइजिनी भनेर भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।